सामान त छ होला यो हप्तामा।
अर्थ डे 2019को यो सानो समारोहमा यहाँ भेला भएको छौँ थरुबो उच्चतर माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूसँग, विशेष गरेर 5, 6, 7को। अनि आज अर्थ डे 22 अप्रिल 2019को दिन हामी कार्यक्रम सम्पन्न गर्न लागिरहेको छौँ। अनि यो अर्थ डे मनाउनुको औचित्य, विश्व दिवस मनाउनुको औचित्य के छ भने संसारमा भएको विभिन्न प्रकारको पर्यावरणसित सम्बन्ध राख्ने प्राणी, वनस्पति, वातावरण, सजीव, निर्जीव वस्तुहरूलाई संरक्षण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेको हो। अनि यो 1970 सालदेखि नै लगातार रूपमा 22 अप्रिलको दिन चाहिँ यो कार्यक्रम देशको हरेक जग्गामा, हरेक देशहरूमा यो सम्पन्न गरिन्छ। अनि आज हामी विद्यार्थी भाइ बहिनीहरूसित पर्यावरणप्रति जागरुकता जगाउने यो कार्यक्रम गरेको छौँ। अनि हामीले हाम्रो वरिपरि भएको जैव विविधता, वातावरण, पानी, माटो, हावा अनि विभिन्न प्रकारको औषधीय वनस्पति, जडीबुटीहरू, यहाँको प्राकृतिक सम्पदाहरूलाई बचाउने एउटा चुनौती छ। किनकि आजको युग चाहिँ विज्ञानको युग भए तापनि त्यो विज्ञानको युगमा पर्यावरण प्रदूषण र पोल्युसनको ठुलो समस्या छ। अनि भाइ बहिनीहरूले पनि यही कार्यक्रमको माध्यमले चाहिँ चेतनाको अभिवृद्धि गराउने उद्देश्यले हामीले यो कार्यक्रम गरेको छौँ। अनि मानिसको जीवनसित प्रगाढ सम्बन्ध राखेको छ प्रकृतिले, पृथ्वीले। अनि यसैलाई लिएर हामीले अब यहाँनिर एउटा सानो कार्यक्रम गर्दैछौँ। माथि बाटो छेउमा भएको, चियाबारीको छेउमा भएको जति पनि प्लास्टिकहरू फ्याँकिएको छ, त्यसलाई उठाउने काम गर्छौँ। अनि त्यसको छेउछाउमा भएको जति पनि वनस्पति, उद्भिदहरू, रुखपातहरू छ, त्यसको पनि हामीले स्वतः अवलोकन गरेर चाहिँ आजको यो पर्यावरणसित सम्बन्धित अर्थ डे 2019लाई हामी सुरु गर्न लागिरहेका छौँ। संसारबाट विलुप्त हुन लागेको जीव जसलाई भनिन्छ हिमालयन स्यालामेन्डर, यो खुबै दुर्लभ छ। अनि हामी सौभाग्यशाली छौँ कि यति दुर्लभ प्राणी जसलाई उभयचर प्राणीको वर्गमा राखिएको छ, अनि यो दुई तिनवटा धापहरूमा यहाँ अझै पनि पाइन्छ। अब यसले मे महिनादेखि आफ्नो वंश विस्तार, प्रजनन गर्छ। अनि त्यो दुर्लभ जीव, संसारबाट विलुप्त हुन लागेको जीवलाई पनि भाइ बहिनीहरूले संसारको यो गहना हो, पृथ्वीको गहना हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने विचार राख्नेछौँ। अनि 9 माइलको सिमधाप, यो बाटो मुनिको सिमधापतिर, वेटल्यान्डतिर बग्रेल्टै स्यालामेन्डरहरू अब निस्कन्छ। अनि त्यो स्यालामेन्डरलाई चाहिँ तिमी हामीले संरक्षण गर्नुपर्छ, किनकि एउटा स्यालामेन्डरको संरक्षण गर्नु चाहिँ एउटा हात्ती, एउटा गैँडा, एउटा रेड पान्डा संरक्षण गरेको बराबर हो। हेर्दाखेरि सानो जीवलाई हामीले बचाएको देख्छौँ, वास्तवमा यो चाहिँ इक्विभेलेन्ट टु हात्ती, गैँडा, बाघ जस्तै हो। यो चाहिँ प्रकृतिको एकदमै दुर्लभ जीव हो भनेर म तिमीहरूलाई आजको यो पृथ्वी दिवसको दिनमा एउटा प्रतिश्रुति, एउटा सन्देश दिन चाहन्छु।
थरुबो उच्चतर माध्यमिक विद्यालयको प्राङ्गणमा अर्थ डे अर्थात् विश्व पृथ्वी दिवस एउटा नानीहरूलाई जागरुक गराउनको निम्ति, समाजलाई सन्देश दिनुको निम्ति मनाइरहेका छौँ। र पृथ्वी यो ब्रह्माण्डमा यो नौवटा ग्रहहरूमध्ये यस्तो ग्रह हो जसमा मात्रै सजीव प्राणीहरू बस्न सकेको छ, बाँचेको छ। र मानिसहरू हामी भाग्यमानी हौँ, भाग्यशाली हौँ, किनभने हामीले पृथ्वी पाएका छौँ। यसले गर्दाखेरि यो पृथ्वीलाई हामीले माया गर्नुपर्छ र यसको हामी संरक्षण गर्नुपर्छ, विनाश गर्नु हुँदैन भन्ने उद्देश्यले नै यो पृथ्वी दिवस मनाउन सुरु गरिएको हो। र यसमा मसिनो मसिनो नानीहरूदेखि नै सुरु गर्नुपर्छ। विशेष फुलहरू रोप्नु, रुखहरू रोप्नु, साफसफाइ गर्नु, प्लास्टिकहरू नफ्याँक्नु जता पायो त्यतै, र त्यो फ्याँकिएको प्लास्टिकहरूलाई हामी विद्यार्थीहरूले, विशेष गरेर सचेत नागरिकहरूले त्यो फ्याँकिएको प्लास्टिकहरू टिपेर डस्टबिनतिर हाल्ने हामीले प्रयासहरू गर्नुपर्छ। अनि यो कुराहरू हामीले गाउँको मान्छेहरूलाई पनि, समाजको मान्छेहरूलाई, दोकानको मान्छेहरूलाई, सबैलाई सिकाउने प्रयास गर्नुपर्छ। र यसले गर्दाखेरि आज विश्वभरि यो अर्थ डे अर्थात् विश्व पर्यावरण मनाइरहेको छ। र यो मनाउनुको उद्देश्य यति नै हो, हामी पृथ्वीलाई माया गरौँ र किनभने हाम्रो अस्तित्व यहाँ मात्रै छ।
खै हेर्नु त, दुईटा रहेछ नि हौ। म कुद्छु ल, गयो।
ए, बेसी कुद्नु हुन्न, बेसी कुद्नु हुन्न। त बस। बस त। रमणीय ठाउँमा हामी आएको छौँ।
अर्थ डेको यो सानो एउटा अभियान लिएर अनि विद्यार्थी भाइ बहिनीहरूले यस ठाउँमा भएको जति पनि प्लास्टिकहरू छ त्यो प्लास्टिकहरूलाई टिपेर आफ्नो विद्यार्थीको दायित्व, देशको नागरिकको दायित्व पालन गर्नुहुनेछ। अनि तलतिर भएको प्लास्टिकहरू पनि भाइ बहिनीहरूले टिप्ने होइन त? बोरा ल्याएको छौ? बहिनीहरू छैन भाइहरू है, बोराहरूमा चाहिँ अब सबै प्लास्टिक हाल्ने है। हेर कति सुन्दर चियाबारी छ, तर यसलाई हामीले सधैँ संरक्षण गर्नुपर्छ। चियाबारीमा भएको जुन चाहिँ परितन्त्र छ, इकोसिस्टम छ, जुन चाहिँ सुन्दरता छ, जुन चाहिँ प्लान्ट एनिमलहरू छ, सबैलाई हामीले संरक्षण गर्नुपर्छ। जाउँ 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 यता। यताबाट कहाँ छ प्लास्टिकको जग्गा?
एकछिन अगाडि।
तल तल उकालो। Save earth, save environment, save our nature भन्ने नारा लिएर चाहिँ यहाँ आइपुगेको छौँ स्कुलबाट। अब हामी यहाँ भएको चियाबारीको पुच्का, चियाबारीको बुट्टाको भित्रपट्टि लुकेर बसेको प्लास्टिकको थुङ्गाहरूलाई, जो चाहिँ नन डिग्रेडेबल हो, जसले प्रदूषण गर्छ, यसलाई भाइ बहिनीहरूले सङ्ग्रह गर्ने। टिप्छौ होइन त? यो प्लास्टिकले के गर्छ नराम्रो काम थाहा छ? के गर्छ? पोल्युसन गर्छ होइन? सो पोल्युसनलाई कम्ब्याट गर्नुको लागि अब हामीले सके जति केही क्षण यहाँबाट प्लास्टिक उठाउँछौँ।
ठुलो।
हाम्रो सिनियर भाइ ग्याल्छेनले भाइहरूलाई प्लास्टिक टिपाउँदैछ थर्बु चियाबारीको यो ठाउँमा फ्याँकेको चियापत्तीको गाछको छेउतिर। यो चियापत्ती गाछको छेउतिर प्लास्टिक कसले फ्याँकेको होला तिमीलाई थाहा छ?
बाटोमा हिँड्ने मान्छे।
बाटोमा हिँड्ने मान्छेहरूलाई पनि हामीले सम्झाउनुपर्छ, यसरी प्लास्टिक नहालिदिनुहोस्, नफ्याँकिदिनुहोस्, यसले पोल्युसन गर्छ भनेर। लु उठाउँ उठाउँ, म पनि उठाउँछु। लु उठाउ उठाउ, मेरो निकै भयो। लु लु उठाउ, लु अब बोरामा हाल्नुपर्छ।
प्लास्टिकले के नराम्रो काम गर्छ?
लु दादाले सोध्नु हुँदैछ तिमीहरूलाई, लु के गर्नुहुन्छ?
पल्युसन।
यसलाई लगेर बोरामा हाल्नुपर्छ। क्रिस, बोरा कहाँ छ? यहाँ लु हेर, बोरा ल्याउँछ, त्यो हाम्रो ब्यानर पनि लानुपर्छ। सबैजनाले त्यहाँ राख्नुपर्छ ल, त्यहाँदेखि बोरामा हाल्नुपर्छ हामीले। जुम जुम, लु सब यता आऊ। भयो अब फेरि अब नेक्स्ट। आज हामीले प्लास्टिकको सफाइ अभियान गर्दाखेरि एउटा रोचक चिज पायौँ। त्यो चाहिँ के हो त? भ्यागुताको सानो बच्चा हामीले पाएको छौँ, बुझ्यौ? अनि यो चाहिँ तलको धापबाट निस्केको हो। अब यसकै लागि हामीले चाहिँ यसकै संरक्षणको लागि, स्यालामन्डरको संरक्षणको लागि हामीले काम गर्नुको लागि चाहिँ प्लास्टिक उठाएको हो चियाबारीको परिसरबाट होइन। अनि सबैजना भाइ बहिनीहरूलाई हामी, बहिनीहरू त होइन, भाइहरूलाई धन्यवाद छ, तिमीहरूले केही हदसम्म भए पनि पोल्युसनसँग कम्ब्याट गर्यौ होइन। अब यसलाई तिमीहरूले केमा हाल्छौ? बोरा कसकोमा छ? बोरा ल्याऊ, लु अगाडि ल्याऊ, लु हाल। एक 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 एकजना, एक एकजना, एक एकजना गर्दै, एक एकजना हतार नगरिकन। ओके,
कबाडी यो प्लास्टिक कहाँ कहाँ फ्याँक्छौ?
कबाडीहरूलाई दिनुपर्छ।
कहाँ छ प्लास्टिक? आमामा, एक बोरा भयो पनि भाइ बहिनीले बटुलेको छ है। ल हातमा पनि देखाइदियो होला। अच्छा, यो प्लास्टिकलाई कबाडीहरूमा दिनु एकदम जरुरी हो, किनभने यसलाई जलायो भने पनि यसले धुवाँ निकाल्छ, विषालु धुवाँ, बुझ्यौ? त्यसले गर्दा यसलाई चाहिँ सेग्रिगेसन गर्नु लागि चाहिँ कबाडीवालाहरूले, जसले मैलाहरू उठाउँछ, प्लास्टिक उठाउँछ, उनीहरूलाई दिँदैछ। लु, आजको हाम्रोको यो अर्थ दिवसको, पृथ्वी दिवसको कार्यक्रम खुबै सफल भएको भनेर म भन्न सक्छु। तिमीहरूले आफ्नो एउटा ठुलो योगदान दिएको छौ अनि सबै सबैलाई यस्तै योगदान दिने तिमीहरूले एउटा शिक्षा बाँड्ने म सबैजनालाई विद्यार्थीको विद्यालयको पक्षबाट जनाउँदछु।